हेलो, नमस्ते, सेवा हौवा सम्पूर्ण यो भिडियो हेरिराख्नु भएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। र अहिले चाहिँ म यहाँ सुशान्त भाइलाई भेट्नको लागि आएको छु र उहाँको चाहिँ दुईटै मृगौला फेल भएको कारणले गर्दाखेरि र आफ्नो परिवारको एकदमै नाजुक अवस्था भइरहेको कारणले गर्दाखेरि उपचारमा अलिकति समस्या परिरहेको भएको कारणले गर्दाखेरि हजुरहरूलाई यसो सहयोग के कति हुन्छ सहयोग माग्नको लागि मैले चाहिँ उहाँहरूसँग भिडियो बनाइरहेको छु। सो तपाईहरुले भिडियो अन्तिमसम्म हेर्नुहोला र आफूले सकेको सहयोग गर्नुहोला। र मैले बिरामीको बारेमा भन्नुभन्दा पनि बिरामीको आमा र बुवा सँगै छु म चाहिँ, उहाँहरूलाई नै म थोरै केही बोल्नको लागि अनुरोध गर्दछु। थोरै बोलिदिनुहोस् न है अङ्कल, यो अठाएर।
सेवा नमस्ते, मेरो चाहिँ नाम दशरथ राई हो। म चाहिँ बिरामी, मेरो छोरा सुशान्त राईको चाहिँ बुवा। मेरो चाहिँ छोरा बिरामी भएको छ। यो असार 15-16 देखि चाहिँ बिरामी भएर हामीले चाहिँ चेकअप गराउँदाखेरि चाहिँ दुईटै मृगौला फेल भएको डाक्टरले निकाल्नु भएको छ रिपोर्ट, र अब रिकभर हुने सम्भावना छैन भनेर डाक्टरले चाहिँ भन्नुभएको छ र भन्नु पनि भएको थियो र अहिले पनि भनिरहनु भएको छ। अनि त्यही भएर हामीले चाहिँ हाम्रो आर्थिक स्थिति धेरै कमजोर भएको हुनाले यसको ट्रान्सप्लान्ट नगरी नहुने भएको हुनाले सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा यसलाई सक्दो मेरो छोरालाई बचाइदिनुको लागि, ट्रान्सप्लान्ट गर्नको लागि सक्दो सहयोग गरेर बचाइदिनु होला भन्न चाहन्छु। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यही मेरो आग्रह गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, म मनिका राई, म सुशान्तको मम्मी। के गर्नु, वीर हस्पिटलबाट यहाँ ट्रान्सप्लान्ट गरेर विराटनगरदेखि ल्यायौँ। अब अलिअलि सहयोग सबैले
यिनीहरू भन्नु होला कि
उतातिर चाहिँ सस्तो होला
र न बोल न
त्यही त टाढोमा बस्नु आउनु जानुलाई गाडी भाडा महँगो। अब यहाँ आउनु 40 जाने 40 गयो, अलिकति
गर्दै लिएको छु। अब ट्रान्सप्लान्ट नगरी नहुने अरे भन्छ।
बसिरहनु त ठिकै हो, फेरि यहाँ काम गर्दा आउनु जानु गाह्रो छ। पहिला हाम्रो दिदीहरू पनि उता भैरवनगरमा थियो है, अनि जानु आउनुको लागि ल गर्मी दिनमा यताउति गर्दा सहयोग किनकि अब परदेखि फेरि अब अर्को गर्नु पऱ्यो भने 20 रुपियाँ आउनु छ, अनि 20 रुपियाँ त बेकारमा हेरिबस्छ नि, आउनु जानु 40 80 100 रुपियाँ भाडा उयो यहाँदेखि चाहिँ अलिक कम पर्छ, आउने त सबै यतै हो। यहाँदेखि उता उताकै पाइन्छ, यहाँ हस्पिटल पनि नजिक भनेर पटक कता कता थोरै खोजिएन, पाइन्छ भेटेन। अब कोही ठाउँ त अब छाप्रो, फेरि छाप्रोमा गर्मीमा गर्मी हुन्छ,
उहाँहरूको चाहिँ जेठा छोरा होइन अङ्कल?
हजुर
जेठा छोरा अनि कोरियन भाषा पढ्दै हुनुहुँदो रहेछ। अब त्यही त हो, जेठा छोरासँग धेरै रेस्पोन्सिबिलिटीहरू हुन्छ नि त। सो त्यो भएको कारणले गर्दाखेरि कोरियन भाषा पढ्दै हुनुहुन्थ्यो रहेछ। अनि ठ्याक्कै उहाँलाई चाहिँ प्रेसरले हानेर आँखामा हानेको होइन त, आँखामा हानेको कारणले आँखाको त्यो जाली नै फुटेको र त्यो भएको कारणले चाहिँ उहाँहरू हस्पिटल जानुभएको रहेछ।
हजुर।
अनि पछि चाहिँ दुइटै किडनी फेल भएको देखाएछ क्या। अनि त्यही भएर उहाँहरू चाहिँ धेरै ठाउँ हस्पिटल भागदौड गर्नुभएछ। अब त्यही त हो, काठमाडौँ जस्तो ठाउँमा होइन, यता कुद्यो उता कुद्यो, कति धेरै अब समस्या हुन्छ। अब पहाड अब उता के भन्छ काठमाडौँमै बस्नेहरूलाई त कति समस्या हुन्छ भनेपछि अब उहाँहरू बेलबारीदेखि आएर यता भागदौड गर्दा गर्दा अहिले चाहिँ अब उहाँहरूलाई के पो गर्दै हुनुहुन्छ तपाईँहरूले?
अहिले हामी नियमित रूपमा हप्ताको दुईचोटि डायलिसिस गरिरहेछौँ ए काठमाडौँ केएमसी हस्पिटल सिनामङ्गलमा। र हामी चाहिँ अब अहिले चाहिँ बाहिरै बसेको छौँ, आफ्नै आफन्तको कोठामा बसेर कन्टिन्यू डायलिसिस गरिरहेछौँ हप्तामा दुईचोटि। अनि अब ट्रान्सप्लान्ट गर्नुपर्ने भएको छ। अनि ट्रान्सप्लान्टको लागि पनि प्रोसेस चाल्दैछौँ। त्यही भएर हामीसँग अलिक आर्थिक अवस्था पनि धेरै कमजोर भएको हुनाले ट्रान्सप्लान्टको केस पनि अगाडि बढ्नु चाहिँ बढिरहेछ। र यहाँ अलिकति अब बिचमा यो बिराम भइदियो, अस्ति 8 हप्ता 8 दिन बिमार भइदियो। सोमबारदेखि सोमबारसम्म हामीले बेड भर्ना गराएर राख्नु पर्यो, त्यही भएर अलिकति ढिलो भइरहेछ। ट्रान्सप्लान्ट नै गर्नुपर्ने छ र डाक्टरले पनि त्यही निचोड दिनुभएको छ र हामी अगाडि चाहिँ बढ्नुपर्ने छ। तर हामीसँग आर्थिक अवस्था चाहिँ कमजोर भएको हुनाले धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ म चाहिँ आग्रह गर्छु, मेरो छोरालाई सक्दो कति सक्नुहुन्छ सहयोग गरेर यसको ट्रान्सप्लान्ट गरेर बचाइदिनु होला भन्न चाहन्छु म चाहिँ सम्पूर्ण।
अब जो कोही मान्छेहरू पनि आएर सहयोग माग्न चाहिँ अलिकति सक्दैन भनौँ न, जब आफ्नो आर्थिक अवस्था धेरै कमजोरी भइसकिसके पछाडि मात्रै मान्छेहरू आउँछ क्या सहयोगको लागि चाहिँ नि। जो कोही पनि, म पनि भोलिको दिनमा इफ होइन यस्तै प्रब्लम पऱ्यो भने म पनि अब आफूले सक्दै सकेन भने त अब कसलाई भन्ने भन्ने हुन्छ नि त। अब आश भनेकै अब नेपाली दाजुभाइ तथा दिदीबहिनी देश विदेशमा रहनुभएको सम्पूर्णलाई त हामीले भन्ने हो नि त। त्यही भएको कारणले गर्दाखेरि अनि तपाईँहरूले सकेको सहयोग गरिदिनु होला। अनि आफ्नै छोरा, आफ्नै दाजु, आफ्नै भाइ सोचेर अनि मैले चाहिँ उहाँहरूकै ब्याङ्क एकाउन्टहरू यहाँनिर राखिदिएको छु र कमेन्ट बक्समा चाहिँ उहाँहरूको स्क्यानर पनि राखिदिएको छु। तपाईँहरू सबैजनाले जे जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। अनि मबाट सहयोग गर्न चाहनुहुन्छ अनि मलाई नै बिरामीको बारेमा केही कुराहरू सोधीखोजी गर्न चाहनुहुन्छ भने प्लिज तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ। म तपाईँहरूको म्यासेजको वेटमा हुनेछु। Thank you so much. अनि हाम्रो सुशान्त भाइ चाहिँ उता के भन्छ टाढोबाट रुमबाट यहाँ केएमसी आउँदाखेरि चाहिँ गाडीमा आएको कारणले गर्दाखेरि अनि ऊ चाहिँ अलिकति गाडीले बिसाएर बिरामी मान्छे झन् गाडीमा आउनुभएको रहेछ। हात्तीगौडादेखि यहाँ केएमसी आउँदा त टाढो भयो नि त, त्यही भएर ऊ चाहिँ अलिकति सिकिस्तै भएछ क्या बिचरा, बोल्नु पनि सकिरहेको छैन। अनि त्यही भएर ऊ चाहिँ सुतिराखेको छ। सो तपाईँहरूले अझै पनि केही अपडेटहरू लिन चाहनुहुन्छ भने चाहिँ प्लिज मलाई तपाईँहरूले म्यासेज गर्नु होला है त। हस्, thank you so much.
धन्यवाद सम्पूर्णलाई र हाम्रो बहिनी उमा बहिनीलाई अनि हाम्रो सरलाई, हाम्रो उहाँको के अरे नाम उहाँको भुलिहाल्छु कि, उहाँ सरको दुवैजनालाई म धन्यवाद दिन चाहन्छु। यहाँ आएर हाम्रो स्थितिहरू, हाम्रो दुःखहरू बुझिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, thank you so much. Please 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 सबैजना सहयोग गरिदिनु होला है त। धन्यवाद।